Hey guys, welcome to my another vlog. आज हामी चाहिँ साथीसँग घुम्न निस्केको। घुम्न भन्दा पनि हामी मेडिकल थियो साथीको, अनि मेडिकलतिर त्यसपछि साथै अनि मेरो चाहिँ रिपोर्ट पनि लिनुपर्ने थियो र त्यहाँ निस्केका थियौँ हस्पिटलतिर।
काठमाडौँको बानेश्वर चोकबाट हामी बालेन शाहको
अनि हामी उताबाट फर्क्यौँ, फर्किँदाखेरि गाडीमा फर्केको नि त, अनि गाडीमा फर्किँदाखेरि त्यो भ्लग बनाउनलाई अलिक समस्या हुने भएर हामी चाहिँ अहिले बानेश्वरतिर आएर यहाँ बालेनको शाहले गरेको कामहरू चाहिँ हेरौँ भनेर हामी पनि निस्केको थियौँ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। गल्लीहरू एकदम मान्छे हिँड्ने गल्लीहरू चाहिँ बवाल बनाइदिएको छ, कलरफुल। पहिला एकदम यहाँ चाहिँ थियो सादा भत्किएको, अनि अहिले चाहिँ कलर प्रिन्ट छ। यो सल्युट छ हाम्रो तर्फबाट पनि बालेन शाहलाई। फाइनली गाइस हामी चाहिँ अहिले के भन्छ हौ ठाउँको नाम पनि त्यहाँतिर आउन लागिसक्यो। हाम्रो साथीको के भ्लग रे,
DS printing.
DS printing भ्लगलाई पनि सपोर्ट गरिदिनु होला है सम्पूर्ण मेरा सब्सक्राइबर साथीहरू।
आज हामी कहाँ
अनि आजको दिन हामी एकदम घुमेर चाहिँ बिताउने भनेर पनि प्लानिङ छ आज। त्यसपछि अगाडितिर गएर रमाइलो गर्ने योजनाहरू छ हाम्रो। अहिले नै रुमतिर फर्केर पनि काम छैन नि त, अब हामी जब होल्डर भएको हाम्रो अब काम हुन्छ होइन, अनि हामी एकदम बेरोजगार। त्यसपछि के कस्तो हुन्छ दिनहरू हाम्रो कसरी बित्ने हो।
यहाँ
बबाल बबाल छ एकदम। यस्तो यस्तो हेर्दा त हामी पनि आउट अफ कन्ट्रीमै भएको फिल हुँदो रहेछ क्या। बिस्तारै डेभलप हुँदैछ हाम्रो नेपाल पनि। अब एक्कासी त एकैचोटि त डेभलप हुनलाई गाह्रो हुन्छ नि त, अब डेभलप हुँदैछ, विकासका क्रमहरू चाहिँ बढ्दो छ। बबाल छ एकदम भ्यू काठमाडौँको बबाल छ। फाइनली गाइज हामी चाहिँ यो ब्रिजमा आइसकेका छौँ। एकदम हेर्नुहोस् सुन्दरै सुन्दर बनाइदिएको छ बालेन शाहले। यो ब्रिजको चारैतिर चाहिँ फुलै फुल लगाइदिएको छ। अनि अहिले भन्दा पनि कि यो हेर्ने हो भने त अहिले भन्दा पनि यो नाइटमा चाहिँ यो फुलको सुन्दरतै बेग्लै छ क्या यहाँ। एकदम यो जति पनि ब्रिज देखिरहनु भएको छ, यो डबल लेनको ब्रिज छ, यो ब्रिजमा चाहिँ लाइटै लाइट लाइटै लाइट लाइट लगाइदिएको छ क्या। नाइटमा यति छ कि यो नेपाल हो भन्ने कुरा कसैले सोच्न पनि सकिँदैन, त्यस्तो अवस्था बनाइदिएको छ यहाँ। अनि यहाँ फुलै फुल, यो बाटोको चारैतर्फ चाहिँ फुलै फुल लगाइदिएको छ यो ब्रिजमा। अनि सफा एकदम पहिलाको लेभलमा हेर्ने हो भने त अहिले त एकदम धेरै नै विकास भइसकेको छ, डेभलप भइसकेको छ। यो त नेपाल हो भनेर सोच्नै सकिँदैन नि अहिले त होइन। नाइटमा यो अहिले भन्दा पनि बवाल बनाइदिएको छ। पहिला एकदम दुर्गन्धित थियो, यहीँ फोहोर थियो, यहीँ जाम थियो। अहिले एकदम मान्छेले वाह भन्ने बनाइदिएको छ बालेन शाहले। जो सल्युट छ बालेन शाहलाई। फुल छ बाटोमा, ब्रिजमा फुल, नेपालको हुलिया नै एकदम नक्सै परिवर्तन गरिदिएको छ कि बालेन शाह। यो सपोर्ट छ हाम्रो सदैव बालेनलाई। काठमाडौँको नाइट भ्यू अहिलेको चाहिँ